मैले चिन्छ।
यहीबाट त उता विदेशमा
अरू त्यत्रोको छ भोलि। अब यहाँको अब हाम्रो बक्सी चौक सबै त्यो भएको छ सर। अहिले त हेर्नु यो पुलले गरेर हाम्रो त यहाँ भोलिको औँसीको लागि सबै सामान रेडी बनाएको सबै अहिले खोलाले बगाएको छ। अहिले दिने यो हाम्रो त लाखौँ रुपियाँको करोडौँ रुपियाँको क्षति भएको छ सर। अब के गर्ने हो कसो गर्ने हो सर, अब तपाईँहरू नै त्यो गरिदिनु सर। खै अब सरकारले चाहिँ अब हामीलाई अलिकति राहत हेरिदिनु भएको हुन्थ्यो सर। अब यत्रो करोडौँको सामान गयो सर, सबैको अब हामीले डेलिभरी गर्नुपर्ने डेलिभरी गर्न सकिएन। त्यही हो सर। अब सरकारले अलिकति हामीलाई त्यो अलिकति राहत गरिदियो हुन्थ्यो सर। अब हामी पनि ब्याङ्कमा ऋण गरेर काम गरेको थियो सर। खै के गरी कसो गरी हुन्छ सरकारले अब हामीलाई चाहिँ यसो राहत मिलाइदिनु भएको हुन्थ्यो सर। के भन्नु सर, खै अब भोलिको औँसीको लागि सामान दिनुपर्ने, अब हामीलाई त एकदम गाह्रो परेको छ, मर्कामा परेको छ। अब के भन्नु सर, के भन्नु, खै सामान पनि छैन, पैसा पनि छैन। अब त हामी त घरको न घाटको भइयो सर।
अस्ति भर्खर कागज झारेको
म त यहाँ झन् टिनका सटर लिएर
सर मकैबारीको फल त्यो तलको पनि पुरै
पुरै गयो भने सबै केही छैन। उता मात्रै हुनुहुँदो रहेछ, यता त ल्याउने कोही छैन नि, म आफै गएको थिएँ। सक्नै छैन यताको चाहिँ त्यो केही कामै छैन।
अघि तपाईँ भन्नुहुन्थ्यो नि यो त्यहाँको त्यहाँ उभारेको
त्यही आएको
खोला यति पस्यो क्या, उहाँ वाल चाहिँ वाल लडेको छ।
जुन सामान उभारेको छ नि त्यो त अलिक मान्छेलाई समाउने हो हामी, किनकि हामीलाई क्षतिपूर्ति चाहियो। हो पुरा क्षति भएको। हामी डल्लुमा बस्छौँ, यहाँ चाहिँ तिनवटामा रुममा चाहिँ पुरा कागजहरू छ। अनि यो चाहिँ अब एकजना साथीले फोन गरेर थाहा पाएर हामी आयौँ। आउँदाखेरि यति यति पानी छ, डुबानमा परिरहेको छ, अनि ढोका खोल्न पनि सकिँदैन, सबै पुरा मेरो त पुरै क्षति भएको छ यहाँ कागजहरू।
कति जति लगभग अनुमानित?
अस्ति भर्खर 10 लाखको ल्याएको छ कागज मात्र, कागज मात्र। यो मिसिनको त पुरै नगर्नु न, मिसिनको त यो त अब 25 लाखको पहिल्यै लिएर आएको मिसिन हो। यो पुलको कारणले हो, अरूले होइन। किनकि पुलले गर्दाखेरि खोला छेकियो, खोला छेकिसकेपछि त्यो यता फर्क्यो, फर्किसकेपछि यो सबै भरिएपछि त भित्रभित्र आयो पानी, त्यही भएर यस्तो भएको हो। यो विपत्ति भगवान्ले केही गल्ती छैन, गल्ती छ मान्छेको, ठेकेदारलाई हामी समाउने हो।
यदि पुलको कारणले यो भएको थिएन भने
अन्त पनि हुनुपर्छ नि त। पुलमा आएर छेकियो, खोला छेकियो, खोला छेकिसकेपछि सबैतिर पानी फैल्यो। यो बासिन्दाहरू यहाँ मलाई मात्रै होइन सबैलाई परेको छ। यहाँ क्षति भएको चाहिँ अब कागज त कुनै काम लाग्दैन नि, कपडाहरूले धोएर सुकाउनलाई कागज त सुकाउन सकिँदैन, त्यही भएर यो क्षतिपूर्ति त्यसले दिनुपर्छ हामीलाई। चिन्दिनँ, तर हामी पत्ता लगाएर छाड्नुपर्छ, त्यही भएर हजुरहरूलाई बोलाएको हो।
अरू के भन्न चाहनुहुन्छ?
अरू के भन्नु, हाम्रो त यति दुःखमा परिसक्यौँ नि त, हामीले त दुःखले गरेको गरी खाने ठाउँै छैन। रात के दिन सक्नुहुन्छ? मलाई मात्र होइन सबैलाई चाहियो। यो मेरो त धेरै क्षति भयो, हामीले त बिहान 4 बजीदेखि उठेर मेहनत गरेको हो, धेरै गयो। दिदी कति रुनु भयो नि, उहाँको पनि त्यति नै हो। सबैको यहाँ हेर्नु, यो भित्र भएर कोही पत्रकारहरू नआएको हुनाले हजुरलाई म बोलाउनु भएको हो।
चारो यो यतिसम्म आयो मान्छे यो सबै यता आएर हामी आधै माथि मारेको।
यहाँ हेर्न आउनु सर, ल। यहाँ भ्याट बिलहरू,
भन्नु भन्नु।
किओटी बिओटी इस्टिमेटहरू सबै छ।
यो मेन पर्खालले भत्केर यो मकैको दोकान भत्किएपछि यो पानी यता छिरेको।
हजुर
हामी पहिले हेर्दा त्यो खोला बारी बगेको थियो, बढ्दै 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 3 बजीसम्म आउँदा यहाँ पानी जम्यो कि, अनि त्यहाँ खोल्दै गएन, पछि त आधा घन्टा भित्रमा यो सबै भित्र छिरेको, धेरै होइन आधा घन्टा पछि यो भित्र पानी छिरेको।
हजुर। ए हजुर।
होइन, खोला सहज रूपमा बग्न पाएको थियो भने यस्तो हुन्न थियो कि क्षति फेरि।
होइन त्यो पुल बनाउँदा यो बनाएछ नि त्यो
आधी छेकिदिएछ नि क्या त्यहाँ।
किनभने त्यो सबै त चाँडै खोलिदिनु पर्छ नि होइन।
यति टन्नै पानी, टन्नै पानी भएन यो पहिला बार बार पानी घर पानीको घर पनि आधा आधा त डुबेको छ। यो पानीको पनि होइन आधा नै डुबेको छ। त्यो ठुलो नयाँ घर पनि त्यो आधै डुबेको छ।
अनि यो बेडहरू पनि सबै भिजेको थियो।
यहाँसम्म पुग्यो?
हो, यहाँसम्म पुगेको।
अनि यो सब भ्याट बिलदेखि लिएर सबै किओटी बिओटीदेखि लिएर सबै स्लिप सबै हो यो।
हजुर, उयो बारी पारी झन् सबै भट्किएको छ।
त्यो अब यो सबभन्दा सानो रुम हो, यो सबभन्दा सानो गोदाम।
यस्तो कतिवटा रुम छ अरू?
तिनवटा छ जम्मा।
अचम्मै भयो भनौँ न, 4 बजीदेखि घटना भएको। हामी बस्ने गर्ने गरिरहेको थियो। अहिले यो बाउ खुवाउने औँसीको लागि जस मारामार काम चलिरहेको थियो। अनि त्यही मारामार काम चलाउँदा जस लाखौँ डुब्यो भनौँ न। अचम्मै भयो, 4 बजे आयो 81 लग्यो। मलाई लाग्छ उ त पुलको दोष। योभन्दा 2 वर्ष अगाडि पनि पानी 1 महिना परिरहेको थियो, त्यस्तो केही भएन। जब 81 पानी पनि आकाशबाट नै आएको नै हो कि होइन भन्नु जस्तो 81 आयो, परेकै थिएन भनौँ न, परेकै थिएन। 81 आयो ल छैन। हामी 1 बजीसम्म हामी काम गरिरहेको थियो। 1 बजेपछि जे गरेपछि यही पुलले गर्यो, पुलले नै हो। म पनि भन्छु अब भन्नु न, 2 वर्ष अगाडि पनि पानी परेको थियो, 1 महिना लगातार परेको थियो, त्यस्तो केही भएन। तर 81 कसले बुझ्दिने, यो पुलले गर्यो, जे गर्छ यही पुलले गर्यो क्या। अब सरकारले मद्दत गर्नु पर्यो, हामी त जनता हो नि त नि। अब यो डुबेको कसले हेर्छ, कसले डुब्छ? यो पुलले त पक्कै के गर्दैन होला त। सरकारले हामीलाई मद्दत गर्नु पर्यो, लाखौँ डुबेछ नि त नि। अब बुझ्नु न, भोलि बाउखुने औँसी, आज घटना यस्तो, सामान हामीले हिजो भर्खर झारेको, आज सबै लाने ठाउँमा छैन। अब फोन आएछ, के भन्नु हामीले, त्यही हो।
यहाँ आउनु न, मेरो चाहिँ सबै खतम बनायो, सबै पछाडि बगाएर कुखुरा निकै थियो हो नि।
मेसिनको त्यता पुर्याइदिएछ।
ल
यस्तो पानी आएको भएर यस्तो आएको पुरै रुनिएर
अहिलेसम्म अब यस्तो त्यो पुल
यहाँको त ठेकेदारहरूको नामहरू तपाईँलाई थाहा छ?
नाम चाहिँ थाहा भएन।
कम्पनी
हामी चाहिँ अब यहाँ 1 बजे राति कुखुरा सुखुरा झारेर हामी गएर सुतेर आउँदा 4:30 बजे उठेर आउँदाखेरि यहाँ पुरै जलमल्ल। अनि यहाँ कारण चाहिँ अब खास के भन्ने कुरो भयो भने यहाँ अब यताउता स्थानीयवासीहरूदेखि लिएर यहाँ सबै बुद्धिजीवीदेखि लिएर हरेक मान्छेहरू आउनुभयो। उहाँहरूको चाहिँ भनाइ चाहिँ अब यहाँ मेन पुलको चाहिँ जाम देखियो, पुलमा चाहिँ पुरै वाल लाएर तपाईँको चाहिँ पुरै छेक्याएर छ। अनि त्यो कारणले गर्दाखेरि पनि यहाँ पुरै चाहिँ भनौँ न अब यो जलमल्ल भएको स्थिति चाहिँ भयो। अब पहिला चाहिँ आजभन्दा अब 20औँ वर्ष 30औँ वर्षदेखि यहाँ मान्छेहरू बसिरहन्, आजसम्म यस्तो अहिलेसम्म यो कुनै घटना भएको थिएन भन्ने कुरो सुनियो। अब आज चाहिँ 81 यो चाहिँ पुलकै कारणले गर्दाखेरि भएको भन्ने चाहिँ यहाँ वरिपरिको मान्छे। पुलमा चाहिँ खास अब यो निर्माण कार्य भइरहेको थियो। निर्माण कार्य गर्दाखेरि यो लापरवाही नै हो क्या। अब यो हुन त उनीहरूलाई पनि थाहा थिएन होला, अब बाढी आउँछ भन्ने त पहिल्यै कसैलाई थाहा हुँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पुरै त्यो वाल तपाईँको लाएर तपाईँको पुरै त्यो छेक्या छ क्या, जुन त्यो उसको भेलमा जानुपर्ने गतिमा जानुपर्ने गति गएन, पुरै छेकेर चाहिँ यता ब्याक भएर खोला फर्केर हाम्रो चाहिँ यो तपाईँको धेरै टाढासम्म होइन, यो डल्लुभन्दा अलिक तलसम्म चाहिँ पुरै समथलै भएको स्थिति छ। हाम्रो चाहिँ अब ब्रोइलर कुखुरा लगभग लगभग तपाईँको 600 पिस जति थियो। गर्दाखेरि लोकल सोकल यताउता गर्दाखेरि हाम्रो चाहिँ 1600-1700 केजी जति कुखुरा थियो टोटल। कालिज सालिज यताउता हामीले सबै आइटमहरू राखेको थियो। अब अहिलेसम्म हामी रात सात भन्ने कुरोमा चाहिँ अब कोही यहाँ आएको पनि छैन। अब कोही मान्छेले हेर्ने मात्रै कार्यक्रम यहाँ भइरहेछ बढी जसो। अब के कसो हो भनेर यहाँ अब वडा अध्यक्षज्यू पनि यहाँ नजिकैबाट आउनु भएको छ, उहाँले पनि अब यहाँ अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
अब यहाँ हामीले चाहिँ अब सरसफाइ अब यताउता त गर्नै पर्यो। अनि त्यसपछि अब यहाँको मान्छेले चाहिँ ठेकेदारलाई समाउने भन्ने कुरो गर्नुभएको छ। अब उहाँ यहाँको अब भनौँ न वडाध्यक्षदेखि लिएर यहाँको अब पुलिस प्रशासनदेखि लिएर उहाँहरूले चाहिँ के कुरा गर्नुहुन्छ, अनि त्यही अनुसार चाहिँ हामी अनि अगाडि बढ्ने भन्ने कुरो चाहिँ भइरहेछ।
यो आज चाहिँ राति चाहिँ अब यहाँको एकजना भाइले चाहिँ मेरो एक तल्लाको घर डुबिसक्यो, डुबान भइसक्यो, तपाईँ तुरन्त आउनु पऱ्यो भने म आइहालेँ 3 बजे आएर मैले त्यो दमकललाई पनि अनि हाम्रो महानगरको हाम्रो विपद व्यवस्थापन छ त्यहाँ पनि खबर गरेँ, मेयर साहबलाई पनि जानकारी गराएँ, अनि सबै गरेँ। अनि सबै टिमहरू आएर आर्मीलाई पनि खबर गरेँ, सबै आएर अहिले हाम्रो यो चाहिँ यहाँ अब काम हुँदैछ होइन। त्यो कुरा पनि हामीले अब माननीय सांसदज्यूलाई पनि यो कुरा राखेँ। अब यो ठेकेदारसँग कुरा हुँदैछ, हाम्रो ठेकेदार पनि हामीले बोलाउनु पठाएको छौँ। अब यो चाहिँ खासै वास्तवमा भन्नु हो भने तपाईँले भनेको कुरा, यो स्थानीय भनेको कुरा सही हो। त्यो पुलमा जुन बारहरू राखेको छ त्यसले त्यो लिएर आएको खोलाले बगाएको सबै बार त्यसले थुनिदिएछ, थुनेर नै यो यति क्षति भएको। यदि यो पुल पुरा ओपन भएको भए यति हाम्रो क्षति हुने थिएन। त्यो मलाई पनि राम्रोसँग जानकारी भएन, यो म त्यो यो माथिबाट गरे भएर मलाई त्यतिको जानकारी भएन। त्यहाँ बोर्ड सोर्ड राखेर बसेको छ, त्यहीँ कसले गरेको मलाई थाहा छैन,
पप्पु कन्ट्रक्सनकै हो नि यो। बेचे हो जे भयो नि उसकै उसले गर्दा पहिलो
उहाँ ठेकेदारको नाम चाहिँ पनि थाहा छैन तपाईँ?
मलाई थाहा छैन।
पप्पु कन्ट्रक्सन हो।
सम्बन्धित विभागमा अब मैले जानकारी गराइदिन्छु। अब उहाँले खाना बस्नु व्यवस्था हामीले त्यहाँ मिलाएका छौँ। कसैलाई अति आवश्यक अहिले नै खानालाई छैन भने हामी खानाको व्यवस्था गर्छौँ, खाना र बस्नुको व्यवस्था गर्छौँ। हामी रेड क्रससँग पनि कुरा भइसक्यो, उहाँले औषधि चाहिए पनि औषधि दिन्छौँ हामी। अब अहिले अस्थायी रूपमा बसोबास गर्ने।
धन्यवाद।
यो पसलमा अहिले चाहिँ हाम्रो दुई टिप सामान आएको थियो। दुई टिप सामानमा हामीले एउटा पनि सामान बेच्नु, हजुर हरियो मकै दुई टिप आएको थियो, त्यो एउटा पनि बेच्नु पाएको छैन। पछाडि पनि देख्नुभयो होला होइन हजुरहरूले, पछाडि बगाएको छ। अनि यो जुन गाह्रो लडेको छ मेरो चाहिँ अब यो घर टोइलेट होइन सबै लडेको छ। अनि अब यो सम्बन्धी अब निकायबाट चाहिँ अब अहिले भनिरहेछ उहाँहरूले चाहिँ 3 बजे उपस्थिति भयो भनेको छ होइन। यहाँ 4:30 बजीसम्म कोही पनि मान्छे उपस्थित थिएन। यो घटना घटेको 4 बजे हो। 4 बजे म आउँदाखेरि होइन भर्खर पानी बाफ भर्खर सुरु भएको थियो। अनि 15 मिनटभित्रमै 4:15 बजे त लड्ने काम भइसक्यो क्या। लगभग हाम्रो 1 लाखको दुई गाडी मकै भनेको 1 लाख बराबरको मकै क्षति हामीले बेच्नु पाएनौँ। अब यो बेच्ने लायक पनि भएन, बेच्ने लायक पनि छैन हाम्रो, किनभने यो बेचेपछि त बजारमा मान्छे बिरामी होला होइन, फेरि यसको त उ गर्नु भएन। अब हिलोबाट टिपेको अब त्यही गाईहरूलाई यताउता मात्र हो, अरू उपाय छैन यसको। अब क्षतिपूर्ति भनेको अब यो जुन डुबेको पसल अब मेरोभन्दा पनि अब यो कागज गोदामको होइन बढी क्षति भएको छ। उहाँको त झन्डै 30 लाखको क्षति छ। हिजो मात्र अब यो आमा बाउ खुवाउने औँसीलाई बट्टा बनाउने सामान लिएर झारेको बिचरा एक गाडी ठुलो गाडीले होइन, कागज भनेको त अब महँगै हुन्छ। अब उसको उनीहरूको चाहिँ अब मेरो चाहिँ थोरै क्षति भए पनि ओढ्ने ओछ्याउने यताउता गर्दा त 2 लाखको क्षति भएको छ होइन, तर पनि मेरो सानो क्षति छ। तर अरूभन्दा पनि यो कागज गोदामको र कुखुरा पसलमा अलिक बढी क्षति छ क्या। अब मेरो गाडी चाहिँ डुबिरहेको छ, अब यो गाडी सर्छ होइन, गाडी यो जुन गरिरहेको गाडी मेरो हो क्या। अब बिहान हामी निकाल्न जान सक्ने स्थिति भएन, अब त्यति बेला निकाल्ने नि कुरा भएन होइन। अब यही हो मेरो कुरा, यही टुङ्गाउँछु।